आज पनि खाइसक्नु छैन। कहिले नुन चर्को, कहिले नुनै हालेको हुँदैन। के गरेको यस्तो? एक दिन होइन, दुई दिन होइन, कति भन्नु? भन्दा पनि भने जस्तो पकाउँदा पकाउँदै बुढी भइसके, तर कहिल्यै पकाउन आएन तँलाई।
ए, जहिल्यै जस नदिने तपाईँले मलाई। ठिकै छ नि त, भरेदेखि म पकाउँदिनँ, पकाएर खानु नि आफै।
ठिकै छ त हौ यतिको। कहिले कहिले यसो नुन घटी बढी हुन्छ त।
ठिकै छ त हौ यतिको। म प्रेसर हुनेलाई ठिक्क छ यतिको। यो नुन थलेको नाति भएकोले गर्दाखेरि यो नुनले खाने भयो।
होइन, बेलुका भइसक्यो, मान्छेको चालचुल छैन त हौ। ए, यहाँ सुतेकी पो रहेछ।
मलाई सन्चो छैन अलिक, म सुतेकी।
अनि खाना पकाउनु पर्दैन? खाना पकाउने बेला भयो त, चालचुल छैन भान्साघरमा।
म पकाउन पनि सक्दिनँ, खान्न पनि। ल मिठो पकाएर खानु है। म मिठो पकाउन जान्दिनँ, कहिले नुन लागेको हुँदैन, कहिले चर्को हुन्छ। मैले पकाएको त त्यस्तै हुन्छ, मिठो पकाएर खानु आफै।
नरिसाना हो, बिहान त्यसो भने भनेर कहिलेकाहीँ त्यस्तै हो। त मिठो पकाउँछस् क्या, त्यसो नभन्न। हिँड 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 हिँड्न हिँड्न, त्यसो नभन्न हौ।
मैले भनिसकेँ, म मिठो पकाउँदिनँ पनि, खान्न पनि। तपाईँ मिठो पकाएर खानु। लु गइहाल्नु त, नबोल्नु है अब, म सुतिसकेँ।
अब त्यसै त गर्नु होला नि। लागेँ म पकाउनतिर। बिहान त्यति के भन्दै थिएँ, उसलाई त काम पुगिहालेछ। नबोल्नु पर्ने रहेछ हौ। मेरो छिटो मुख उसले न्यु पाइगयो। अब रिसाए पनि खाना खाना चाहिँ बोलाउनै पर्यो। तातो भात खाएपछि खुसी हुन्छ कि, अलिअलि रुगा पनि लागेको छ त्यसलाई। प्रणिता, पकाउन नसके पनि खान त सक्छस् होला नि त। लु हिँड त, खाना पाएको, तातो भात खा त, हिँड त।
होइन, कति आउनु हुँदो रहेछ हौ? खान्न भनेको सुन्नु भएन? जानु, आफै खानु न, आफै पकाएको मिठो पकाउनु भयो होला, खानु अब।
ल न त, अब घुर्क्याउनेलाई सकिँदैन भन्थे, हो रहेछ। घुर्क्याइराख, मेरो पेट भोको हुने होइन। आफूले त टन्म खाएर आयो, आफैले पकाएको भए भने कति मिठो भएछ भने नि, भोक पनि उस्तै लागेको। खै पर जा, सुतिन्छ। कोही कोहीलाई मान खोज्दै ठिक्क भयो। हेरौँ न अब कसरी सुत्ता रहेछन्।
ए हो, बोक यता सुत्नु सकिने रहेनछ। निदा कि निदाएनन्? साह्रै भोक लाग्यो हो, घुर्क्याउँदा साह्रो पर्ने रह, अब गएर खानुपर्छ। हेर घुरेका खाएकै छन् भुँडी फुट्ने गरी। अनि के आफूलाई यहाँ भोकले कस्तो भइरहेछ। निदाएछन् निदाएछन्। आफ्नो त खाली पेट, त्यहाँमाथि यस्तो बुढाइमा कसरी सुत्न सक्ने?
ए सुते भन्दै गइस् तिला, भोक लागेको छैन। हेरौँ अब हामी पनि।
आफूले पकाउँदाखेरि मिठो लाग्ने थिएन, अब उनीहरूले पकाउँदाखेरि कस्तो मिठो लाग्यो क्या। भोक मिठो कि भोजन मिठो भन्छ मान्छेहरू, ठिकै रहेछ। भोक लाग्यो होला।
भोक त लागेकै रहन्छ नि बिचरालाई। हेर घुर्क्याउन पनि के साह्रो आएको हो, खानु त पर्दो रहेछ नि त। कस्तो छ भात?